Hello and welcome in my new vlog. This is Prakash Chhetri. संसारमै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। आज चाहिँ म मुस्ताङतिर जान लाग्थेँ होइन, अनि त्यही भएर बिहान बिहानै मुख धुन पऱ्यो भनेको धारामा पानी पनि रहन्छ। अब मुस्ताङ जान लागेको भोलि 5:30 भएको छ। अनि त्यसपछि अब यहाँबाट तल शान्तिपुर गएर शान्तिपुरबाट फेरि नयाँ बजार बागलुङ बेनी हुँदै यता पछाडि जाने भनेको, तर हेरौँ दुइटै धारामा आज पानी छैन कि। टेन्सन हात मुख धुनलाई, मुख धुन पनि पाएन। अनि हेर्नु न यस्तरी काम गरेर मोरीहरूले। यो छ। अनि त्यसपछि अब चाहिँ हामी लाग्न थाल्छौँ होइन। अब ड्रेसअप भन्दा पनि ड्रेसअप त्यस्तो गर्नु पर्ने केही पनि छैन। सो हल्का कपडा लगाउने अनि त्यहाँबाट गइहाल्ने हो। त्यहाँबाट तल गएर हातमुख धोएर उस गर्नु पर्ला है। ओके ल, ओके हामी चाहिँ रेडी भयौँ होइन। अनि यसलाई चाहिँ तल छोड्नु पऱ्यो नि त। अनि हामी चाहिँ रेडी भयो। अब चाहिँ हामी लाग्छौँ। हाम्रो ब्याग चाहिँ यहाँ छ। गाइज, अब हामी चाहिँ शान्तिपुरबाट लाग्यो होइन। हामी चाहिँ बागलुङ हुँदै जाने भनेको, त्यही भएर हामी चाहिँ यताबाट लागिएको छ। अनि सबै सञ्चारमै हुनुहुन्छ होला भन्ने आशा गर्दछौँ। अब बाटोमा जाँदैछौँ, अब के कस्तो हुन्छ तपाईँहरूलाई जानकारी दिँदै गर्छौँ। बाटो चाहिँ यस्तो छ होइन। अहिले चाहिँ मैले मेरो चाहिँ यो माइक्रोफोनहरू गोप्रो राख्नु चाहिँ नभएको कारणले गर्दाखेरि चाहिँ मैले हातले एउटा हातले समातिरहेको छु, एउटा हातले चलाइरहेको छु। बुढी High,
What? Hi.
हात त पुरा हेलमेट लगाएर राम्रै भयो त।
सेफ्टीको लागि लाउन पर्यो टाढा जाने।
Okay then see you guys. अब बाटोमा हिँड्दै हिँड्दै गऱ्यौँ है त। बरु
हामी चाहिँ अहिले नयाँ बजारको बाटोमा आउँदैछौँ। अब कता हो के हो केही पनि थाहा छैन।
आउँदैछौँ।
बाटोको अवस्था हेर्नु न यहाँ कस्तो छ, ओह्रालै ओह्रालो, त्यसैमाथि यस्तो ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा।
हुन त मुस्ताङमा कहाँ सहिलो हुन्छ त नि होइन?
होला भन्न पर्यो, अब गइएको छैन, देखेको छैन के छ कस्तो छ।
बाटो एकदम अप्ठ्यारो छ होइन। बाटोको हालत एकदमै ओह्रालोमा एकदम ओह्रालो, यो पुरै ओह्रालो छ। अनि यसमा ओह्रालो बस ओह्रालो प्लस यस्तो खाडल खुडुल छ। म भर्खर आएको भनेको यो हो होइन। लास्टै छ बाटो चाहिँ।
बाइकवाला त बुढा तात्तिख त बाइक त लास्ट
बाइक तात्तिरह। अब म तल गएर बिसाएर नास्ता पनि खान पर्ला, अनि बाइकलाई पनि एकछिन आराम दिनु पर्ला।
टाइम हेर्नु नि, पछि नै त्यो गाडी आउँछ जान आउँछ, लिर्केर कता कता जान्छ जान्छ। बाटो त मान्न पर्छ हौ मान्न।
बाटो लास्ट एक्सट्रिम वाला उस भयो क्या, एक्सट्रिम भयो क्या।
यताबाट चाहिँ डोजरले गराउँदैछ, यताको हालत यस्तो छ, बाइक पुरै लिर्किरह, कता जाने के गर्ने थाहा छैन हौ। न कति ठुलो पहरो होला अनि यो राम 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 के भयो। बाटो त मान्न पर्छ हौ, उतातिर कस्तो छ।
यो मुस्ताङ जाने बाटो यही हो, मुक्तिनाथ पनि यही जाने हो। बागलुङ बजार चाहिँ कता हो सर? अगाडि हो। हामी चाहिँ बागलुङ आएर भर्खर नास्ता खाने भनेर बसेको थियौँ, तर हामीलाई बाटो थाहा थिएन नि त। अनि त्यसपछि अब यहाँबाट बागलुङबाट बेनी निस्केर अनि बल्ल जाने, नत्र आँखा हेर्न। ओके डन। हालत यस्तो भए गाडीमा भर्खर पेट्रोल भराएको नि त नि, यसमा चेनमा चाहिँ उस हाल्न पर्ने छ, ग्रिज हाल्न पर्ने छ, अझ हालेको छैन। सो भर्खर चाहिँ हामी बेनी निस्किन लाग्छौँ होइन, बागलुङबाट ओह्र आइसक्यो। सो एकछिन पेट पूजा गरौँ, अनि पेट पूजा गरेर अनि त्यसपछि फेरि जाम्ला, अनि फेरि कन्टिन्यू गरौँला है त। अब चाहिँ हामीले खाना खान लाग्छौँ होइन, खाना आएको छैन अझै, त्यही पनि त्यो आउन्जेल चाहिँ यसो थोरै एक्सपिरियन्स सेयर गरौँ भनेर होइन। मेरो एक्सपिरियन्स चाहिँ कस्तो भयो भन्दाखेरि यहाँसम्म नआउँदाखेरि शान्तिपुरदेखि मुस्ताङ जानको लागि, शान्तिपुर टु बागलुङ आउनको लागि पनि एकदम रोडहरू चाहिँ एकदम खतरनाक छ होइन, धेरै सिधै ओह्रालो छ या त सिधा उकालो छ होइन। अनि त्यसपछि त्यो धेरै पानी परेर पनि होला जहाँसम्म होइन, बाटो चाहिँ एकदम बिग्रेको छ। शान्तिपुरदेखि बागलुङ आउनलाई मेरो सल्लाहले चाहिँ त्यताको बाटो नआउनुहोस् भन्छु, किनकि एकदमै गाह्रो छ त्यो बाटो होइन। अनि अब चाहिँ हामी यहाँबाट चाहिँ बेनी जान्छौँ, यहाँ पहिला नास्ता खान्छौँ, बेनी गएर खाना खान्छौँ, अनि त्यसपछि बल्ल जान्छौँ। अझ 4 घन्टाको बाटो छ, लोकेसन हेरेको थिएँ मैले भर्खर, 4 घन्टाको बाटो छ। अनि त्यसपछि आज चाहिँ हामी मुस्ताङ गएर आउँछौँ, जान्छौँ। अनि त्यसपछि भोलि बिहान चाहिँ फर्केर फेरि मुक्तिनाथ आएर बस्छौँ या मुस्ताङै बस्छौँ। अनि त्यसपछि बिहान आएर मुक्तिनाथमा दर्शन गरेर आउँछौँ है। हाम्रो प्लान चाहिँ त्यो छ है। सधैँभरि प्लान अनुसार त सधैँभरि केही पनि हुँदैन होइन, त्यही पनि let's see कस्तो हुन्छ। हजुरको एक्सपिरियन्स कस्तो भयो?
यो चाहिँ दुख्यो यार, यस्तो गरेर एकातिरमा त हेरे हेरे गरेर यहाँ दुख्यो कि एकातिरमा त यस्तै गरेर हेरेर अबदेखि यस्तो गर्नुपर्ने हो।
हाँ, कस्तो लागिरहेछ
त्यो भिड देख्दा मेरो खुट्टा कामे थिएँ त्यो उताको के भिड
भिड देख्दा?
डराएर अघि त्यहाँ झर्नेलाई त खुट्टा त कामेको पुरै।
कहाँ झर्ने बेलामा?
भर्खर के होटलमा नास्ता खानेको
ए, भर्खरसम्मको एक्सपिरियन्स कस्तो भयो?
कस्तो हो नि जिन्दगी हिँडेपछि के हो के हो भन्न पर्ने घर चाहिँ मुखाबाट यति धुला। जेस मुस्ताङ जाने सपना पुरा हुने भयो। अहिले गएपछि थाहा हुन्छ पुरा हुन्छ कि हुन्न।
भेरी फर्स्ट टाइम, उसको पनि फर्स्ट टाइम हो अनि मेरो पनि फर्स्ट टाइम हो नि त मुस्ताङ, त्यही भएर। यो चाहिँ हाम्रो नास्ता हो होइन, ब्रेड अन्डा।
बल्ल बल्ल आत्मसन्तुष्टि भयो चिया खान पाएर।
आज चाहिँ फर्स्ट टाइम हो नि चिया खाएको हामीले।
यति बेला खाएको भन्नु कि फर्स्ट टाइम त होइन, घर पनि खाएको, तर अब बल्ल इनर्जी आउँछ, बल्ल खुट्टाले काम गर्छ।
ओके, खाना कस्तो छ हेरौँ।
राक्षस एकैचोटि खान्छ। यहाँ त यस्तो वाला आएछ हौ।
ठिक छ,
नाइके म त उस थिएँ अन्डा ब्रेड भन्नाले उस जुन अर्कोवाला हुन्छ नि काँटीभित्र राखेको होला।
चिया पनि मिठो रहेछ। ओके, अब चाहिँ हामी जान लाग्यौँ होइन।
यसको चाहिँ भाङ खाएको शिवजीलाई देखाइदिउँ के लट्ठी परेको सोध्छु त।
हाम्रो चाहिँ भर्खर ग्रिज हाल्यो बाइकको चेनमा होइन, किनकि अब सुकिरहेको थियो नि त, चेन सुकिरहेको थियो नि त, त्यही भएर अब चाहिँ हामी लाग्यो माथि। अझै उसमा चाहिँ आएको छैनौँ, बट हेरौँ हामी सायद कालीगण्डकी नदी पुल भन्नेमा माथि आइयो होइन। अब यहाँबाट हावाहुरी सुरु हुन लाग्यो। Let's see माथि कति बेला पुगिन्छ थाहा छैन। I hope कि चाँडै पुगियोस् है।
हामी चाहिँ रुप्से झरनामा आइयो है। यहाँ चाहिँ बोर्ड देखेर चाहिँ रुप्से झरना रहेछ भन्ने थाहा भयो।
चाहिँ हामी यसलाई के भन्छ अरे, रुक्सेमा आएको छौँ होइन, रुक्से झरनामा।
रुप्से झरना।
हाम्रो पछाडि पुरै यो झरना छ, यस्तो मजाको छ यो ठाउँ। यहाँबाट सुरु भयो एकदम रमाइलो उस हुनलाई। अब हेरौँ कान्छी मुख धुम्न है, माथि माथि हेर्नु यो ढुङ्गा हेर्न कस्तो अर्कै छ नि होइन। कान्छी यहाँ आउन, रुक म त्यहाँ आउँछु। ऊ यसमा जाऊँ, ऊ यसमा कस्तो नाइ हो र फेरि ठाउँ छ क्या बुढी।
नाइ नाइ नाइ, त्यहाँ जानु होइन के?
आऊ। ओ हाई हाई।
ए खोरी
अब चाहिँ हामी लाग्छौँ यहाँबाट होइन, अनि लागेर अब मुस्ताङतिर जानुपर्छ, चाँडै भेटाउन जानुपर्छ क्या, फेरि अप्पर मुस्ताङ जान पनि सकिन्छ फेरि, त्यही भएर अब चाहिँ हामी यहाँबाट जान्छौँ होइन।
गर्मी भयो के?
लास्टै गर्मी छ यहाँ, यहाँबाट जान्छौँ अनि माथि गएर भेटौँ है। ल साटो।
यता बस्नु बुढो।
अहिले चाहिँ हामी मुस्ताङ आइसकेको छौँ होइन, मुस्ताङ भर्खरै प्रवेश गऱ्यौँ मुस्ताङ उसमा, अनि मुस्ताङ जिल्लामा प्रवेश गऱ्यौँ। अझै त्यो मेन ठाउँमा चाहिँ अब गएको छैनौँ, अझै हामी जमघरामा छौँ होइन। जुन घुम्नु पर्ने ठाउँ त्यो ठाउँमा चाहिँ
उहाँ हिँड्न न, उहाँ के
कहाँ ए यो जानेहरू चाहिँ हिँड्दै जानु त कुस्न।
यहाँ क्यामेरा गर्नु न। कहाँ? नाइ नाइ, भोलि अहिले त मेन उसमा पुगौँ, भोलि आउँदा चाहिँ पुरै
यो चाहिँ अहिले चाहिँ हाम्रो मेन डेस्टिनेसनमा जान्छौँ। यो चाहिँ केभ रहेछ, यो चाहिँ भोलि जाम्ला, भोलि यसो हेरौँला होइन।
ठाउँमा पस्दै पस्दै जाउँला,
खोबाङ बजार आइयो हामी अहिले चाहिँ, खोबाङ। भोलि आउँदाखेरि चाहिँ जस हामी हल्का हल्का आउँछौँ मजाले, बरु सबै ठाउँ घुम्ने तरिकाले आउँछौँ।
तर सबै ठाउँ घुम्छौँ कि अहिले
अनि जोमसोम अब 16 किलोमिटर मात्र बाँकी रहेछ, जोमसोम 16 किलोमिटर मात्र बाँकी छ अब।
16
अनि यस चाँडै आइयो भनौँ
शान्तिपुरदेखि आएको यात्रा राम्रै भयो।
मजाले, एकदम एकदम अहिलेसम्मलाई एकदम ठिक छ होइन। तर के भन्छ बाटो चाहिँ बाइकलाई एकदम असर पर्ने तरिकाको बाटो छ होइन। अब हेरौँ एफोर्ट गरिन्छ। अब कतासम्म पुग्छ। ओ कहाँ बाबु कहाँ
यो चाहिँ पुरै स्याउ खेती है क्या है।
हो बगैँचा टोटल बगैँचा हो। टोटल कति कति निकाल्छन् होला 1200।
यिनीहरूको व्यापारै भनेको स्याउ त हो नि।
अहिले चाहिँ हामी मार्फा गाउँ आएको छौँ होइन। मार्फा गाउँको स्याउ हेर्न सक्नुहुन्छ। रोड यस्तो छ, ओ माथि मार्फा भनेर लेखेको छ, कति देखिन्छ देखिन्न होला। पुरा यो सबै छ नि, यो पुरै स्याउ हो क्या। मार्फा गाउँ माथि पुरै मार्फा गाउँ हो यो चाहिँ। अब हामी चाहिँ माथि जाँदैछौँ होइन, कतासम्म जान्छौँ थाहा छैन, बट यो चाहिँ बबाल लाग्यो मलाई। गाउँ चाहिँ लास्टै राम्रो हुँदो रहेछ, सब जतासुकै स्याउ मात्र रहेछ यिनीहरूको।
सायद उवा होला, उवा उवा रुख जस्तै हुन्छ अरे नि।
के उवा भन्नु। अब यस्तो छ ठाउँ चाहिँ, यस्तो छ, बवाल छ ठाउँ चाहिँ यार। अनि वरिपरि जता पनि स्याउ बाग यो पनि छ, स्याउको बुटो बाग। I'm really happy today होइन। ओके गाइस, माथि गएर भेटौँ है त।
हामी चाहिँ अहिले आएका छौँ मार्फा खोला पुल। अनि हजुरहरूले देख्न सक्नुहुन्छ एकदम एकदम ब्युटिफुल हिमाल है।
यता पनि देखाइ। हेलो गाइस, के छ मेरो पछाडि हिमाल कस्तो देखिरहेको छ? वहाँ माथि के भन्छ पछाडि अब बल्ल चिसो चिसो हावा सुरु हुन लाग्यो होइन, तर बबाल एक्सपिरियन्स भइरह। अनि यो ठाउँको नाम चाहिँ अझ के थाहा छैन मलाई राम्रोसँग होइन, थाहा भएन, अगाडि पढ्न पाइएन, तर एक्सपिरियन्स त बबाल भयो। बाइकको लागि चाहिँ अलिकति तकलिफै छ चलाउन, तर त्यो पहिलाको भन्दा गाह्रो चाहिँ छैन होइन, तर बबाल मजा आइरह है। हामी चाहिँ भर्खर कागबेनी आइयो होइन। अब यहाँबाट चाहिँ हामी मुस्ताङ जान्छौँ एकछिनमा। अब भर्खर चाहिँ खाजा खाऊँ एकछिन, बाइकलाई पनि एकछिन रेस्ट दिउँ, अनि त्यसपछि जानुपर्छ है। त्यसो कारण चाहिँ कस्तो रह्यो?
एकदम मस्त हेरिरहेको के त्यो बसलाई चाहिँ।